यो सबै मेरो स्वेटरहरू बुनिसकेँ जिउको भाग जति, यो साइडको भाग पनि मैले दुईटै बुनेँ। अब म जोडेको देखाउँछु, यहाँ कुम जोडेको थोरै हजुरहरूलाई अगाडिको भिडियोमा पनि देखाउन त देखाएको छु, त्यही पनि यसमा पनि म देखाउँछु। यसरी यताको एउटा उताको एउटा गरेर यसरी टिप्ने, पहिला यसरी एउटा काँटामा सारिसक्ने अनि त्यसपछि बन्द गर्ने, यसरी यताको एउटा यताको एउटा यसरी चाहिँ म पल्लो छेउसम्म टिप्छु। यो मैले 28 घर राखेको छु, 26 घर भनेको थिएँ, 28 घर बस्न आयो, केही फरक पर्दैन। यो 28 घरै म पछाडिको भाग र साइडको भाग टिप्छु। मैले यहीँ 28 घरै टिपिसकेँ। अब म यसमा बन्द गर्छु। अब यसलाई सुरुमा चाहिँ दुई घर मात्रै टिपिन्छ, उताको एक घर यताको एक घर, दुई घर टिपिन्छ सुरुको। यसरी यसो गर्ने, अब दुई घर, अब चाहिँ 3 घर टिप्नुपर्छ। यसरी यसरी 3 घर गरेर यसरी बन्द गरेर, धेरै टाइट पनि होइन धेरै खोक्लो पनि गर्नु ठिक्क गर्नुपर्छ होइन। यसरी यसरी मैले यहाँ सक्नु लागेँ। अब यहाँनिर यति छ, मैले सकेँ। एक साइजको चाहिँ मैले कुम टिपेर सकेँ। यसरी बुनेँ, यसरी बुनेपछि यहाँनिर सिउनी देखिएन नि त। अब म यसरी अर्कोबाट पनि म सकेको देखाउँछु अनि सकेर गला टिपेको पनि देखाउँछु यो भागमा। दुईटैतिरको जोडिसकेँ, यता पनि जोडेँ यता पनि जोडेँ। अब यहाँ म गला टिपेको देखाउँछु। अब म पुरै होइन, मैले यो यहाँ चाहिँ मैले टिपेको देखाइनँ, अब म यहाँदेखि टिपेको देखाउँछु है त, किनभने यो चाहिँ अलिक अप्ठ्यारो हुन्छ। यहाँनिर म कुरुसले एकचोटि दुईचोटि चाहिँ म कुरुसले तान्छु होइन, अनि त्यसपछि गर्छु। यसरी बुन्दै बुन्दै टिप्दै टिप्दै पल्लो छेउसम्म पुर्याउनु पर्छ होइन। अनि यहाँ कति घर हुन्छ त्यसपछि म गन्छु। मैले यो टिपिसकेँ गोल गलाको भाग। मैले अब योदेखि यता जुन यो कुम जोडेर यता 40 छ, यहाँ बिचमा 40, अनि यो कुम जोडेर यता भनेपछि जम्मा 120 घरको म गला टिप्दैछु। यो गला टिप्ने चाहिँ एक घर उल्टो एक घर सुल्टो गरेर टिप्ने हो, जसरी बोदरमा टिपेको थियौँ त्यसरी टिप्ने हो। र यो चाहिँ मैले जिउको उसमा चाहिँ 9 नम्बरे काँटाले बुनेँ होइन, तर यो गला चाहिँ मैले 10 नम्बरे काँटीले टिपेको छु है। अब यो म 1 इन्च बुनेपछि अनि यसैमा म ताक घर काटेको पनि देखाउँछु। अब 1 इन्च बुनेपछि म ताक घर काटेको देखाउँछु। एक घर एक घर सुल्टो एक घर उल्टो म बुन्छु। म यहाँ ताक घर काटेर देखाउँछु, बटम घर। अब यहाँनिर 12 घर छ, 12 घर बोदरमा चाहिँ म यहाँ 5 घर टिप्छु। 3 घर टिपेँ, 4 घर, 5 घर। अब यो 5 घर टिपिसकेपछि अब यो 2 घरलाई चाहिँ के गर्नुपर्छ भने अब यसो गर्ने, यसो गरेर अब यसो गर्ने, यसलाई यहाँनिर यसरी खप्ट्याइदिने, यसरी खप्ट्यायो। फेरि अब यहीँ घर यसरी खप्ट्यायो, यो 2 घर यस्तो गऱ्यो। अब यहाँ आफ्नै डिजाइनमा फेरि लैजाने, आफ्नै डिजाइन लैजाने, उताबाट ल्याउँदा फेरि म देखाउँछु। यहाँनिर यहाँ मैले यो ल्याइसकेँ यहाँ बुनेर होइन। अब यसो गर्ने, यसलाई टिपिसकेपछि अब यसो गरेर के गर्ने भने अब यहाँ अघि 2 घर घटाइएको छ, अब 2 घर बढाउनु पऱ्यो नि त। यसरी साङ्ली बनाउने, 1 2, यो 2 घर साङ्ली। अहिले उताबाट आउँदा यसलाई टिप्नुपर्छ। अब आफ्नै डिजाइन लैजाने यसरी। ए अब यो एक घर यहाँको टिपेँ मैले, ए टिपेँ। अब जुन यो मैले अघि क्रस गरेको थिएँ नि यो साङ्ली, अब यसलाई यसरी टिप्नुपर्छ। यो घर यतापट्टिको छ, यसो गर्ने अनि यसो गर्ने। अब यो आफ्नै ठाउँमा आइसक्यो यहाँनिर। यस्तै यहाँनिर यस्तो बस्यो है। अब यो म पल्लो छेउ पुर्याएर अनि बिट मारेको देखाउँछु। यहाँ सकेँ। अब यहाँनिर मैले 2 इन्च बुनेँ बोर्डर। अब म यहाँनिर टाकहरू पनि मैले काटेको देखाइसकेँ। अब यहाँ म बन्द गर्छु। अब यसो गरेर यता बन्द गर्नु त मैले पहिला पनि देखाएको जस्तो लाग्छ, तैपनि म आज देखाउँछु। यसो गर्ने, यसो गर्ने, यसो गर्ने, यसो गर्दै ल्यायो। यसो गर्ने। अब पल्लो छेउ पुर्याएर सकेको भाग देखाउँछु। मैले बिट मारेर पनि सकेँ। अब यहाँनिर म धागो यहाँनिर काटेर गर्छु है। यतिखेर है सकेँ मैले मेरो स्वेटरको कुम जोडाइ गला टिपाइ। हजुरलाई कस्तो लाग्छ, मन परे हजुरहरूले कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला। हस् त म फेरि यो सिलाएको भाग र बाउला जोडेको भाग लिएर आउनेछु। अहिलेलाई यति नै। हस् त, धन्यवाद।